आज हामी सल्यानि लामिडाँडा तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुनचोकी अन्तर्गतको यो प्रस्तावित पिकनिक स्पोटमा छौँ। यहाँ हामी हेरिरहँदा अत्यन्तै रमाइलो रमणीय लागिरहेछ। धेरैजसो यहाँ प्राकृतिक कुराहरू नै आनन्दित छन्। त्यहाँ चाहिँ हामी आइरहँदाखेरि यो ठाउँमा चाहिँ हामीले कता कता धेरै कुराहरूको अभाव पनि देखिराखेका छौँ। आउँदाखेरि बाटो पनि अलि अप्ठ्यारै देखिरहेका छौँ र यहाँ पनि सबै व्यवस्थित भइ नसकेको सिलसिलामा हाम्रो युवा व्यवसायी र समाजसेवी हाम्रो पुरुषोत्तम सर पनि हुनुहुन्छ यहाँ र हाम्रो आदरणीय सरहरू पनि आज हामी घुम्न जाउँ त लामिडाँडा भनेर चाहिँ हामी आइपुगेका छौँ। त्यही सिलसिलामा चाहिँ हामी आदरणीय पुरुषोत्तम सरसँग चाहिँ थोरै कुराकानी गरौँ भनेर सुरु गरेका छौँ। यहाँ चाहिँ यस सिलसिलामा चाहिँ हजुर यो ठाउँमा चाहिँ प्रस्तावित पिकनिक स्पोटको चाहिँ प्रचार प्रसारको लागि एकदम अगुवा व्यक्तित्वको रूपमा सबैले हेरेका छन्, देखेका छन् र यही सिलसिलामा उहाँलाई पनि लिएर जाउँ त भन्ने भएर हामीले हाम्रो निम्तोलाई स्वीकारेर यस ठाउँसम्म आइपुग्नु भएको छ। यसै सिलसिलामा चाहिँ यो ठाउँमा चाहिँ हजुरलाई जुन यो ठाउँको विकासको निम्ति अझै पर्यटन प्रवर्धनको लागि, कृषि विकासको लागि अझै के भइदियो हुन्थ्यो र के के आवश्यकता छ जस्तो महसुस भएको छ हजुरलाई यो ठाउँको लागि?
धन्यवाद आदरणीय केदार सर, त्यसै गरी सुब्रत सर अनि पूर्ण सर। हामी यहाँ सल्यानि लामिडाँडा अवलोकनको लागि आएका छौँ र हामी निरन्तर रूपमा यो सल्यानि लामिडाँडालाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ, यसको पर्यटन प्रवर्धनको सन्दर्भमा हामीले के कस्ता प्रयासहरू गर्न सक्छौँ, यहाँका सम्भावनाहरू के हुन् र यहाँका चुनौतीहरू के हुन् भन्ने विषयमा चाहिँ निरन्तर रूपमा विचार विमर्श गरिरहेका छौँ। र अहिले पनि यो हामी चाहिँ कुराकानी गरिरहँदा हामीले अहिले भर्खरै यहाँ आउँदै गर्दा एउटा अनुभव गऱ्यौँ, जुन चाहिँ यातायातको समस्या, बाटो निकै नै अप्ठ्यारो छ। अहिले यहाँ पिकनिकको लागि एउटा बस लिएर आउनु पर्यो भनेर चाहिँ साथीहरूले भन्दै गर्दाखेरि बस आउने अवस्था छैन। यो बस आउने बाटो निर्माण गर्नको लागि हामी सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी यहाँ खानेपानीको समस्या निकै नै देखिन्छ। खानेपानी समस्याको समाधानको निम्ति हामी सम्बन्धित निकायलाई चाहिँ आग्रह गर्न चाहन्छौँ र हामीले त्यसमा थप सहयोग के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ। त्यसै गरी शौचालयको पनि हामीले समस्या देख्यौँ। अब यहाँ निकै मास जम्मा भइरहँदा चाहिँ शौचालय के गरी प्रयोग गर्ने भन्ने विषयमा पनि निकै ठुलो समस्या छ र यो समस्या पनि समाधानको लागि यहाँको चाहिँ निकायले ध्यान दिनेछ, सम्बन्धित निकायले ध्यान दिनेछ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले ध्यान दिनेछ भन्ने विश्वास राख्दै यहाँको पर्यटन प्रवर्धनको लागि कृषि पर्यटन, धार्मिक पर्यटन र प्राकृतिक पर्यटनलाई चाहिँ अगाडि बढाउन आवश्यक छ, एक आपसमा जोड्न आवश्यक छ। यसलाई पर्यटन सर्किटको रूपमा पनि विकास गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। र धार्मिक पर्यटन जोड्दै गर्दा यहाँ 300 वर्ष पुरानो चाहिँ त्रिपुरेश्वर शिवालय धाम, त्यसै गरी 90 वर्ष पुरानो चाहिँ वरद भ्याङ्कटेश्वर मन्दिर, त्यसै गरी भर्खर बन्दै गरेको चाहिँ भीमसेन थान मन्दिर, विभिन्न राधाकृष्ण मन्दिरहरू, त्यसै गरी चाहिँ महाङ्काली देवी थान र बौद्ध मार्गीहरूका चाहिँ गुम्बाहरू पनि यसमा जोडिन आवश्यक छ। हामीले देखिरहेका छौँ, त्यो जोड्न पनि सकिन्छ। र कृषि पर्यटनको सन्दर्भमा भन्दै गर्दा यहाँ चाहिँ काफलको सिजनमा हामीले काफललाई चाहिँ प्रमोट गर्न सक्छौँ। त्यसै गरी गुराँसको सिजनमा गुराँसलाई प्रमोट गर्न सकिन्छ। अहिले पनि हामीले गुराँस टिप्यौँ, गुराँससँग हामी रमायौँ होइन। यो चाहिँ धेरै पर्यटकहरूले खोजेको हामीले देख्छौँ। त्यसै गरी कृषि पर्यटनको सन्दर्भमा भन्दै गर्दा चाहिँ हामीले किबीलाई प्रमोट गर्न सक्छौँ। बारीमै चाहिँ आएर किबी खाने, घुम्न आउने, हेर्न आउने पर्यटकहरूलाई हामीले किबीको माध्यमद्वारा अगाडि बढाउन सक्छौँ। अदुवा पनि हाम्रो यो ठाउँमा चाहिँ निकै नै सम्भावना बोकेको बाली छ। त्यसै गरी अलैँची लगायतको चाहिँ विभिन्न कृषिका क्षेत्रमा हामीले चाहिँ सम्भावनाहरूलाई अगाडि सार्ने र चुनौतीहरूलाई, जस्तो अहिले अदुवामा लागिराखेका रोग र किबीहरूमा लागिराखेका रोगसँग लड्न सक्ने क्षमता हामीले विकास गऱ्यौँ भने, कृषकलाई चाहिँ त्यो आत्मविश्वास चाहिँ हामीले प्रदान गऱ्यौँ भने पक्कै पनि एउटा सम्भावना यहाँबाट देख्न सकिन्छ। र अरू थप विषयमा तपाईँलाई चाहिँ केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
सरलाई धन्यवाद। अब हामी यो ठाउँमा घुम्न आइरहँदाखेरि हामीले अत्यन्तै रमाइलो महसुस गरेका छौँ। हाम्रा सरका कुराहरू सामाजिक सञ्जाल मार्फत योभन्दा अगाडि पनि आदरणीय व्यक्तित्वहरूले त्यही मार्फत थाहा पाएर यो ठाउँलाई एकचोटि अवलोकन गर्ने, रमाइलो हेर्ने अवसरहरू धेरैले प्राप्त गरिसक्नु भएको छ। थप साथीहरूलाई पनि आएर अवलोकन गर्न अनुरोध गर्दछु। र हामी अब घर फर्किने तर्खरमा छौँ। त्यो जाँदा जाँदै हाम्रा आदरणीय सरहरू, नयाँ सरहरू हुनुहुन्छ यो ठाउँको लागि, उहाँहरूलाई चाहिँ यो ठाउँमा घुमिरहँदा, अवलोकन गरिरहँदा यो प्रस्तावित पिकनिक स्पोट सल्यानि लामिडाँडा हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो आदरणीय शुक्र सरबाट पनि केही सुन्न पाए हामी आभारी हुनेछौँ।
नमस्कार। सर्वप्रथम यहाँ केदार सरलाई धन्यवाद दिँदै जति पनि यहाँ यो भिडियो हेरेर बस्नुहुने जिम्मेवारी व्यक्ति र सम्बन्धित निकायहरूमा सर्वप्रथम म जानकारी गराउन चाहन्छु। यो ठाउँको एउटा सामाजिक सञ्जाल मार्फतबाट धेरै समय अगाडिदेखि नै चर्चा परिचर्चा सञ्जालद्वारा हेरिएको र साँच्चै नै वास्तवमा यो ठाउँ रमणीय छ भन्ने किसिमको कुराहरू अगाडि नै सामाजिक सञ्जाल मार्फतबाट सुनिएको थियो र यो ठाउँमा आउने एकदमै ठुलो जमर्को गरेको, पटक पटक गर्दा पनि संयोग नमिलेको र आज संयोगवश यहाँ आदरणीय सरहरू हुनुहुन्छ, Purushottam sir, Kedar sir, Kumar sir लगायत म संयोग मिलेको छ र आज यो ठाउँमा आइपुग्दाखेरि साँच्चै भन्यो भने यो ठाउँ भनेको एउटा मन छुने रमणीय ठाउँ, हराभरा वातावरण रहेको, वरिपरि सल्लै सल्लाह रहेको र बिचमा समथर भूमि, रमणीय वातावरण र दुईवटा कटेज पनि निर्माण भएको र धेरै आनन्दमय महसुस भएको छ। वास्तवमा यो एउटा पर्यटन उत्थानको लागि र यो ठाउँको एउटा कृषि उत्थानको निमित्त यो ठाउँ अति नै आवश्यक छ। अझै पनि यो ठाउँलाई प्रवर्धन गर्नको निमित्त सम्बन्धित निकायद्वारा पनि ध्यान आकर्षण जाओस् भन्ने एउटा कामनाका साथै र प्लस कुरा के छ भने केही समस्याहरू यहाँ अघि नै पुरुषोत्तम सरले भनिसक्नु भएको छ, यहाँको समस्याको समाधान छिटै होस् भन्ने एउटा कामनाका साथै र यहाँ आउनुहुने हामी सरहरू जति पनि छौँ र यहाँहरूको एउटा भनाइ हेर्दा सुन्दा र म आफूले पनि एउटा व्यक्तिगत रूपमा सोच गर्दाखेरि यो ठाउँ वास्तवमै एउटा तिनपाटन गाउँपालिका वडा नम्बर 8 स्थित यो सल्लेरी लामिडाँडा भन्ने एउटा नामक ठाउँ, यो ठाउँ अत्यन्तै एउटा मुटु जस्तो ठाउँ रहेको छ र यो ठाउँलाई उत्थान गर्न सकियो भने यो ठाउँको र जति पनि यहाँ बसोबास गर्ने व्यक्तिहरू छन् यहाँहरूको एउटा उत्थान हुने सम्भावना देखिएको छ भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। हस्त नमस्कार हजुर।
थप विषयमा मैले केही कुरा जोड्न चाहेँ। यो चाहिँ सल्यानि लामिडाँडा पिकनिक स्पोटलाई अब पिकनिक पार्कको अवधारणा हामीले विकास गर्न सक्यौँ भने अझ यसको प्रमोट हुने मैले देखेको छु। र यहाँ तलबाट हामीले हिमालय रेन्ज पनि हामीले अवलोकन गर्न सक्छौँ। त्यो हिमालय रेन्ज अवलोकन गर्नको लागि कस्तो खालको भौतिक संरचना त्यहाँ चाहिँ निर्माण गर्दाखेरि, पार्क निर्माण गर्दाखेरि चाहिँ हाम्रो यहाँको चाहिँ यो पिकनिक स्पोटको उन्नति हुन्छ, अझै चाहिँ यसको प्रमोट गर्न सकिन्छ भन्ने विषयमा रिसर्च गर्न आवश्यक छ। अध्ययन अनुसन्धान सहितको विकासमा हामी लाग्यौँ भने पक्कै पनि हामीले चाहिँ दीर्घकालीन रूपमा यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। जस्तो हामीले यसलाई चाहिँ 50औँ वर्ष भोलिका पुस्ताले पनि यसलाई हिजो हाम्रा चाहिँ अभिभावकहरूले, हाम्रा अघिल्लो पुस्ताहरूले चाहिँ राम्रो गरेका रहेछन्, हामीले यसलाई अझ प्रमोट गर्नुपर्छ भन्ने खालको मानसिकता विकास गर्नको लागि पनि हामीले यसलाई चाहिँ विकसित गर्न आवश्यक छ र त्यो विषयमा पक्कै पनि सम्बन्धित निकायले ध्यान पुर्याउनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरूलाई अन्त्यमा चाहिँ यो पिकनिक स्पोट, यो पिकनिक पार्क घुम्नको लागि कम्तीमा पनि एकपटक यहाँ अवश्य उपस्थित भइदिनु हुन सिन्धुली जिल्लावासी, तिनपाटनवासी र यो भिडियो हेर्ने सम्पूर्ण देशवासीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै अन्त्यमा केदार सरलाई चाहिँ यो भिडियो सन्देशलाई टुङ्ग्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरलाई। यो पर्यटकीय सम्भावना अत्यन्तै धेरै सम्भावना पुगेको हाम्रो एउटा स्वर्गको एउटा टुक्रा, जाडोमा पनि त्यति धेरै जाडो नहुने र गर्मीमा पनि त्यस्तो धेरै गर्मी नहुने, अत्यन्तै मिठो पानी, प्राकृतिक मनोरम त्यति नै भएको हाम्रो बाहुन तिर्लुङ, त्यो पनि हाम्रो सल्यानि लामिडाँडा त्यो पनि अत्यन्तै मनोरम दृश्य एकचोटि अवश्य अवलोकन गरिदिन सम्पूर्णलाई अनुरोध गर्दछु भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
हस्, धन्यवाद। हस्।